सो आजको क्लासमा हामीले योभन्दा अघिल्लो क्लासमा closed organ pipe and open organ पाइपको यसको मोड्स अफ भाइब्रेसनहरू फर्मुलालाई हामीले सिद्धाइसकेका छौँ। अब यसलाई म एकचोटि रिकलको लागि मात्रै फर्मुला मात्र लेख्न चाहन्छु। सबभन्दा फर्स्टमा थियो हाम्रो फन्डामेन्टल मोड, जसलाई हामी F1 भन्छौँ। सो V by 4L भयो हैन, V by 4L, यसलाई हामी फर्स्ट हार्मोनिक पनि भनेर भन्छौँ। V by 4L लाई हामीले फर्स्ट हार्मोनिक पनि भनेको छौँ है। त्यसपछि second mode that is F2 is equal to 3F1 भनेको छौँ हामीले। 3F1, F1 भनेको के हो रे? First harmonic. So यसलाई 3 ले मल्टिप्लाई गर्दा यो हुन्छ थर्ड हार्मोनिक। र मैले तपाईहरुलाई अर्को एउटा कन्सेप्ट पनि दिएको छु। फन्डामेन्टल मोडमा जहिले पनि के हुन्छ भने यसमा एउटा नोड एउटा एन्टिनोड बन्छ, एउटा नोड एउटा एन्टिनोड बन्यो। सो एउटा नोड एउटा एन्टिनोड मात्रै बन्यो भने this is called the pure sound wave. यो प्योर साउन्ड वेभलाई TONE tone पनि भनेर भनिन्छ। मैले भनेको छु यसलाई TONE tone, the pure sound wave is called भन्यो भने तपाईहरुले टोनमा राइट हानिदिनु होला हैन। यसलाई हामी टोन पनि भनेर भन्छौँ, प्योर साउन्ड वेभलाई टोन भनिन्छ। अब एउटा नोड एउटा एन्टिनोड बन्यो भने टोन हुन्छ भने अब सेकेन्ड मोडमा त कस्तो हुन्छ रे, दुईवटा नोड दुईवटा एन्टिनोड बन्छ भनेको छु मैले अघिल्लो क्लासमै बुझाइसकेको छु। सो एउटा नोड एउटा एन्टिनोड टोन हुन्छ भने एउटा नोड एउटा एन्टिनोड फेरि टोन थपियो, टोन प्लस टोन थपेर यो ओभरटोन भयो। सो यसलाई हामी फर्स्ट ओभरटोन पनि भनेर भन्छौँ। फर्स्टचोटि एड भएको हुनाले, थपिएको हुनाले this is the first overtone, जसलाई हामी सेकेन्ड मोड भन्छौँ। अर्को छ हामीसँग थर्ड मोड, जसलाई हामी F3 भनेर भन्छौँ। थर्ड मोड भनेको अब यसमा तीनवटा नोडहरू चाहियो हैन। अब यसको फर्मुला के रहेछ त? 5F1, जसलाई हामी के भन्छौँ रे? फिफ्थ हार्मोनिक भनेर भन्छौँ। र यसलाई हामी के भन्छौँ? सेकेन्ड ओभरटोन भनेर भन्छौँ, जुन हामीले सिद्धाइसकेका छौँ, अघिल्लो क्लासमा गरिसकेका छौँ। अब सेम प्रोसेसबाट हामीले के भन्यौँ त, nth मोड कसरी लेख्न सिकाएँ त मैले तपाईहरुलाई, Fn is equal to भन्दा सेकेन्ड मोड हुँदा 3 आयो डबल माइनस 1, थर्ड मोड हुँदा 5 आयो डबल माइनस 1, अब nth मोड हुँदा डबल माइनस 1 मतलब 2n minus 1 isn't it, अनि F1 हो भनेको 2n minus 1 V by के भयो त 4L भयो। यो भयो nth मोड, isn't it. यसलाई हामी nth मोड भनेर भन्छौँ। तर ओभरटोनको हिसाबले चाहिँ यो के हुने भयो त भन्दा जहिले पनि थर्ड मोड सेकेन्ड ओभरटोन मात्रै हुन्छ, एक कम हुन्छ नि त। सो nth मोड भनेको एक कम n minus 1th overtone हुनु पर्यो हैन, n minus 1th overtone हुनु पर्यो यो त। तर तपाईहरुलाई इक्जाममा nth overtone चाहिँ कति हो भनेर क्वेसनले सोधियो। सपोज गरौँ nth overtone चाहिँ कति हो भन्यो। सो अब हामीले n plus 1th मोड लेख्यो भने त हो, यो मोडलाई अझ एक स्टेप बढाइदिउँ न, यहाँ n को ठाउँमा n plus 1 हालौँ, 2n plus 1 हैन, माइनस 1 त छँदैछ। V by 4L भने के हो? F1 कति आयो त? 2n plus 1 हो। यहाँ भित्र मल्टिप्लाई गर्नुहोस्, 1 सब्ट्र्याक्ट गर्नुहोस्, V by के आयो त? 4L हो। यो चाहिँ के आयो त? nth overtone भन्यो भने चाहिँ तपाईहरुले एक्जाममा यसमा राइट हान्नु पर्यो। nth overtone भन्यो भने यसमा राइट हान्नु पर्यो, nth मोड भन्यो भने चाहिँ यसमा राइट हान्नु पर्यो। एकदम ध्यान दिनु होला। nth मोड भन्यो भने यसमा राइट हान्नुहोस्, nth overtone भन्यो भने यसमा राइट हान्नुहोस्। यो चाहिँ तपाईहरुले सम्झिनुपर्ने कुरा छ है। अब ओपनको पनि हामीसँग के थियो त? फन्डामेन्टल मोड।
Isn't it? अब म यहाँ अघिल्लो क्लासमा गरिसकेको हुनाले म एउटा मात्र फिगर बनाउँछु, यस्तो थियो हैन। So F1 is equal to V by 2L, यसलाई हामी भन्छौँ फर्स्ट हार्मोनिक हैन, यो फर्स्ट हार्मोनिक भयो। अनि सेकेन्ड मोड भन्यो भने F2 is equal to 2V by twice L हो। यो चाहिँ के भयो त? ट्वाइस F1 भयो नि त, भनेपछि सेकेन्ड हार्मोनिक, मैले हार्मोनिक लेखेँ। F1 भनेको फर्स्ट हार्मोनिकलाई 2ले मल्टिप्लाई गरेपछि सेकेन्ड हार्मोनिक भयो। अनि ओभरटोन चाहिँ कुन हुने भयो? यो टोन भयो भने यो त फर्स्ट ओभरटोन हुने भयो नि त, यो त फर्स्ट ओभरटोन भयो। अनि थर्ड मोड यसको पनि हो, थर्ड मोड भन्यो भने F3 equal to 3 F1 हुने भयो, इजन्ट it? हो। भनेपछि यो के भयो त भन्दा यो थर्ड हार्मोनिक भयो र यो के भयो त सेकेन्ड ओभरटोन भयो, इजन्ट it? र फाइनल्ली मैले तपाईहरुलाई अघिल्लो क्लासमा एउटा कुरा के भनिसकेको छु त भने अब यन्थ मोड चाहिँ कसरी लेख्ने रे, मैले कसरी सिकाएँ Fn equal to भन्दा सेकेन्ड मोड हुँदा 2 नै आयो, थर्ड मोड हुँदा 3 नै आयो, यन्थ मोड हुँदा n नै आउँछ। जस्तै F7 भयो भने 7 F1, F8 भयो भने F8 F1 हुने भयो। अनि यो ओभरटोनको हिसाबले चाहिँ कुन हो नि? n minus 1th overtone हो हैन। तपाईलाई अब यन्थ ओभरटोन चाहिँ कुन हुन्छ भन्दा चारवटा अप्सन दियो ओपन अर्ग्यान पाइपको भने एक स्टेप बढी जानुस् न, n plus 1th मोडमा जानुभयो भने त Fn plus 1 हुन्छ, यनको ठाउँमा n plus 1 हालिदिनुहोस् हो, त्यही n plus 1th मोड नै के हुन्छ त हाम्रो nth overtone हुन्छ। nth overtone भन्यो भने यो चलाइदिनु होला फर्मुला, nth मोड भन्यो भने NF1 भनेको V by twice L चलाइदिनु होला। ल यो फर्मुला चाहिँ मैले आज तपाईहरुलाई समराइज मात्र गरेको, किन अस्तिको क्लासमा मैले यो तपाईहरुलाई सबै फिगर बनाएर नै फर्मुला कसरी आयो भनेर यो गरिदिइसकेको छु। सर्ट मेथडबाट फर्मुला लेख्ने टेक्निक मैले अस्तिको क्लासमा बाई फिगर सिकाइसकेको छु हैन। आज मैले रिकल मात्र गराइदिएको हुँ। अब म तपाईहरुलाई सिधै क्वेसनतिर लैजान्छु। यो फर्मुलाको एप्लिकेसन, I mean यसको युज कसरी गर्ने त, योसँग रिलेटेड एमसिक्यू क्वेसन्सहरू कस्तो कस्तो हुन सक्छ त भन्ने कुरा चाहिँ अब हामी गर्छौँ। सबभन्दा फर्स्टमा ल यो फर्मुला भइसकेको छ, एउटा क्वेसन गरी हेरौँ। The length of a closed and open organ pipe is same. क्वेसनले भन्छ the ratio of their A मा nth mode is what? अझ यसलाई अलिकति अझ राम्रो बनाउनलाई यनको सट्टा म तपाईहरुलाई थोरै ट्विस्ट गर्छु। पिथ मोड कति हुन्छ हैन, पिथ मोड कति हुन्छ र बी मा mth overtone is what. ल यस्तो खालको क्वेसन आइदियो रे मानौ न हैन। nth मोडको ठाउँमा पिथ मोड कति हुन्छ र mth overtone कति हुन्छ। अब अप्सनहरू पनि तपाईलाई म दिन सक्छु, तपाईले यसरी लेख्न सक्नुहुन्छ। ए मा twice p by twice p minus 1, b मा हैन मोडको टर्ममा लेख्दाखेरि twice p plus 1 by twice p plus 2, c मा twice p by हामीसँग p minus 1 र d मा twice p minus 1 by twice p एउटा यो हुन सक्ला। अब तल्लोमा पनि a मा हैन, अब यसको अप्सनहरू तपाईहरुलाई twice m by twice m minus 1, b मा twice m minus 1 by twice m, c मा twice m by m minus 1 र d मा twice m plus 1 by twice m plus 2 हैन।
तपाईहरुलाई अप्सन पनि दिन सकिन्छ। अब हामीले अघि युज गरेको फर्मुलाको युज गर्नु पर्यो हैन, अघि लेखेको फर्मुलालाई रेफरेन्स लिएर यो क्वेसन गर्नुपर्ने भयो, हो कि होइन भन्नुहोस् त। अब तपाईलाई के थाहा छ क्लोज्डको यन्थ मोड त थाहा छ नि, क्लोजमा यन्थ मोड भनेको के हुन्छ हैन, twice n minus 1 V by के त 4L nth मोड। हेर्नुहोस् त अगाडिको फर्मुला कपीमा पनि छ तपाईहरुसँग। ल हेर्नुहोस् यसको यन्थ मोड भनेको ट्वाइस एन माइनस 1 क्लोजको हो कि होइन, ट्वाइस एन माइनस 1 F1 भनेको भी बाई 4L। So यसको यो फर्मुला भयो डिभाइड बाई फर्स्टमा क्लोज छ, अब ओपनको पनि यन्थ मोड भनेको हो, एन्थ मोड भनेको हामीसँग के छ एन भी बाई ट्वाइस एल होइन त, एन भी बाई के छ ट्वाइस एल। देख्नु भएको छ अहिलेको फर्मुला, हेर्नुहोस् त यी यसको यन्थ मोड ई एन F1 भनेको एन भी बाई ट्वाइस एल भयो हो। अब यसकै रेसियो निकालिदिनुहोस् न के भयो त हैन। अब तपाईँलाई मैले सिकाउन खोजेको के हो त यो क्वेसन गराएर भने फर्मुला चाहिँ सम्झिनु पर्ने रहेछ, यन्थ मोड त सम्झिनु पऱ्यो नि त, कुनै पनि मोड तपाईँले याद गर्नु पर्यो। अब यो पिथ मोड भनेको ठाउँमा the third मोडको रेसियो कति हुन्छ भन्ला, ए the length of a close and open organ pipe is same, the ratio of their fifth mode is भन्थ्यो नि हैन, दुवैको फिफ्थ मोड कति हुन्छ भन्यो भने त अब तपाईँलाई त एटलिस्ट मास्टर फर्मुला त थाहा हुनु पऱ्यो नि त, अनि यहाँ 5 हाल्नु पऱ्यो, यसको 5 हाल्नु पऱ्यो, एन्सर आउँछ। त्यही भएर यन थाहा पायो भने सबै अब यसबाट कति क्वेसन बन्छ कति क्वेसन बन्छ। त्यसो भए अब हामीसँग यहाँ के हुने भयो त भन्दा यसमा अब तपाईँले भी बाई यल र भी बाई यल त तलमाथि नै उड्यो हैन। अब तपाईँसँग यसले यसलाई कति टाइम्स उड्यो, 2 टाइम्स उड्यो भनेपछि हाम्रो formula twice n minus 1 by के भयो त ट्वाइस एन भयो कि भएन हो, भनेपछि 2p minus हैन, हामीसँग पहिला त माथि त क्लोजको सोधेको छ भनेपछि हामीसँग 2p minus 1 by 2p भनेपछि त हाम्रो फर्मुला कहाँ गयो त भन्दा अप्सन डीतिर गइदियो हैन, option D is the correct option भयो। यसरी तपाईँहरूले आइडिया निकाल्नु पर्यो इक्जाममा। ल अब सेकेन्ड पार्ट गर्नुहोस्। ल अब दुवैको तपाईँलाई एन्थ ओभरटोन त मैले भर्खरै फर्मुला लेखिदिइसकेको छु, अब त्यो दुइटालाई सल्भ गरेर एन्सर निकाल्नुहोस् त। यन्थ ओभरटोन चाहिँ कति हुँदो रहेछ, ल फर्मुला यहाँ छ, ल दुवैको यन्थ ओभरटोन छ यहाँ, यसको पनि छ, पहिला क्लोजको राख्नुहोस् अनि ओपनको राख्नुहोस् अनि एन्सर निकाल्नुहोस्। यन्थ ओभरटोन हाम्रो कति आउने भयो त अब?
2n plus 1 by 2n plus 2।
Very good, यसको पनि अप्सन चाहिँ डी नै करेक्ट हुने भयो, त्यही होइन त कुरा। ल ल यसरी तपाईँहरूले अर्ग्यान पाइपको क्वेसनहरू आयो भने अब तपाईँले मिलाउनुपर्छ।
हो सर।
यसरी मोडसँग रिलेटेड, ओभरटोनसँग रिलेटेड, हार्मोनिक्ससँग रिलेटेड गरेर क्वेसनहरू आउँछ। यो चाहिँ अलिकति इम्पोर्टेन्ट पनि छ यो पार्टमा तपाईँहरूले, तर क्वेसन एकदमै सर्ट एन्ड स्विट, 1 मार्क्सको एकदमै ट्रिकी क्वेसन हुन्छ, ठ्याक्कै फर्मुला लाउन साथै ठ्याक्कै एन्सर आउँछ, त्यो फर्मुला बेस्ड क्वेसन हो यो चाहिँ है। अब म तपाईँहरूलाई अर्को एउटा क्वेसन गराउँछु है त। The first overtone of closed organ pipe is unison. Unison भनेको इक्वल, बराबर है, unison with second overtone of open organ pipe. Open organ pipe क्वेसनले भन्छ the ratio of their length is what? फर्स्टमा क्लोज छ, सेकेन्डमा ओपन छ है। एमा 2:1, बीमा 1:2, सीमा 3:4 र डीमा 2:3। यो त सजिलो भयो नि, युनिसन भनेको त इक्वल हो फेरि है भनेको छु। दुईटा इक्वेट गर्नुहोस् त एन्सर आइहाल्यो नि अहिलेको फर्मुलामा हो। अब हेर्नुहोस् त, First overtone of close organ pipe, close organ पाइपको first overtone 3V by 4L। हेर्नुहोस् अघिको नोट कपी मैले फर्ममा टिपाइदिइसकेको छु। फर्स्ट ओभरटोन भनेको हैन थर्ड हार्मोनिक, त्यही त सेकेन्ड मोड। अब यो क्लोज, युनिसन भनेको इक्वल, कोसँग equal? Second overtone of open organ pipe, open organ second overtone भनेको के हो? 3V by twice L open. ल अब एन्सर कुन आयो त? 1:2 आएन, अप्सन बी आएको आएन? 3B 3B cancel भयो। फर्स्टमा L close by L open गर्नु पऱ्यो नि त, क्लोज माथि गयो, सो 1:2 आयो। This is the answer. कुरा क्लियर छ नि? छ है, सजिलो छ यो क्वेसन एकदमै। ल next question, a closed organ pipe is vibrating with frequency 135 hertz and the next higher frequency is 165 hertz. Question ले भन्छ the fundamental frequency is what? Option A 15 hertz, B 30 hertz, C 45 hertz and D 60 hertz. ल ट्राई गर्नुहोस् त एकचोटि। क्लोज अर्ग्यानको दुईटा फ्रिक्वेन्सिजहरू दिएको छन्, फन्डामेन्टल सोधेको छ, दुईटा कन्सिक्युटिभ फ्रिक्वेन्सिजहरू छन् यहाँ। के आइडिया छ तपाईहरुलाई? ल हेर्नुहोस् है त, यो क्वेसनले के भनेको छ भने क्लोज अर्ग्यानको दुईटा फ्रिक्वेन्सीहरू दिएको छ। तपाईलाई क्लोज अर्ग्यानको फ्रिक्वेन्सी भनेको त F1 equal to V by 4L fundamental हो, त्यो चाहिँ वाट भनेर सोधेको छ लास्टमा। फन्डामेन्टल फ्रिक्वेन्सी is what भनेको छ। त F1 त निकाल्नु पर्ने भयो भनेपछि यो दुइटै F1 होइन भन्ने त स्योर भयो। अब त्यसो भए F1 भन्दा पछाडिका फ्रिक्वेन्सिजहरू F2 थाहा छ, 3F1, F3 थाहा छ, 5F1, F4 थाहा छ, 7F1, F5 थाहा छ, 9F1, dot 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 हुँदै जान्छ हैन। अब फन्डामेन्टल बाहेकका दुईवटा फ्रिक्वेन्सीहरू सपोज 135 र 165 जुन छ त्यो एउटा लेट यो 135 यो हुनसक्छ, फर्स्टकोलाई मानौँ हैन, 135 यो हुनसक्छ, isn't it? 135 यो नेक्स्ट हायर 165 हुनसक्छ क्वेसनले भनेअनुसार, ठिक छ। अब होइन भने ठिकै छ, एउटा 135 यसलाई मान्नुहोस्, यसलाई 165 मान्नुहोस्, के फरक पर्यो त? नभए यसलाई 135 मान्नुहोस्, यसलाई 165 मान्नुहोस्। नेक्स्ट हायर भनेपछि त जुन दुईटा कन्सिक्युटिभ दुईटा त जुन लिन पनि पाउनुभयो नि त तपाईँले। अब हेर्नुहोस्, तपाईँलाई लाग्ला कि सर हामीलाई F1 सोधेको छ, म 3ले लगेर डिभाइड गरिदिन्छु, तपाईँको 45 आउँछ, एउटा अप्सन त मिल्यो। कसैलाई लाग्ला सर किन त्यसले गर्ने, तल पनि त F1 छ, म 5ले डिभाइड गर्छु 35 आउँछ, अर्को अप्सन मिल्ला नमिल्ला आफ्नो ठाउँमा छ हैन, ल 35 पनि कतै देला, अर्को अप्सन मिल्ला। अब भनेपछि त एउटै पाइपको दुईटा फन्डामेन्टल त कहिले पनि पोसिबल छैन, फन्डामेन्टल भनेको त सिङ्गल एउटै हुन्छ। अब मैले के भने तपाईँले यो र यो मान्दा पनि हुन्छ, यो दुईटा जोडी मान्दा पनि हुन्छ, यो र अर्को मान्दा पनि हुन्छ, जुन जुन दुईटा लिँदा पनि हुन्छ। भनेपछि त यसो गरौँ न त, यसलाई मैले के गर्छु यो माथिकोलाई भने NF1 लेख्छु नि त, यो 3लाई n माने भने NF1 equal to 1635 हुने भयो। अनि योभन्दा यो त 2 बढी छ नि त नेक्स्ट हायर भनेपछि त अर्कोलाई मैले त n plus 2 F1 नै गर्नुपर्ने भयो, is equal to 165 गर्नुपर्ने भयो। हो, अब जुन लिएको भने मिल्छ भनेको त्यही भएर हो। अब तपाईँले यसलाई 135 यसलाई 165 गर्नुभएको भए पनि के हुन्थ्यो, यो n हुन्थ्यो, यो n plus 2 नै हुन्थ्यो, मिलिहाल्छ। आखिर यो र यो गर्नुभएको भए पनि यो 135 यो 165 मान्यो भने n र n plus 2 त फेरि पनि मिल्थ्यो। हो, त्यसले गर्दा मैले के भन्छु भने अब तपाईँले यो दुइटालाई n र n को टर्ममा मानिदिनुहोस्। ल अब सबट्र्याक्ट गरौँ न, यो तलकोबाट माथि घटाइदिनुहोस् न, यो ठुलोबाट सानो घटाइदिनुहोस्, तपाईँहरूलाई F1 equal to 15 hertz correct answer आयो। हाम्रो एन्सर 15 हर्ज हुन्छ। एकदम राम्रो क्वेसन छ।
बुझ्नुभयो होला मेरो विचारले, नबुझ्नुभयो भने सोध्न सक्नुहुन्छ। केही छ प्रब्लम? बुझ्नु भएको छ है? क्लियर छ? छ है, ल Clear छ।
Clear sir.
त्यसो भए अब हामी नेक्स्ट क्वेसनमा जाउँ। An open organ pipe is vibrating with frequency F naught in its fundamental mode. ठिक छ? If 1/3 of its length is immersed in liquid, the new frequency of vibration is what? New frequency कति हुन्छ है? अब तपाईलाई के छ यो क्वेसनमा भने, यो क्वेसन एकदमै राम्रो क्वेसन छ। यसमा तपाईलाई 1/3 इमर्ज गर्यो भन्ने पनि पाइन्छ, 1/3 चाहिँ एयरमा छ भन्न पनि पाइन्छ। इमर्ज त गर्यो तर 1/3 एयरमा छ भन्न पनि पाइन्छ, हाफ चाहिँ लिक्विडमा छ भन्न पनि पाइन्छ, 1/4 इमर्ज गर्यो भन्न पनि पाइयो। अब यसको धेरै कुराहरू बन्छ, एउटा जानेपछि सबै जानिन्छ इमर्जवाला केस। सबभन्दा पहिला म आइडिया दिन्छु, पहिला एयरमा हुँदाखेरि हेरौँ है। नडुबाउँदाखेरि F not is equal to हामीले जानेको भी बाई के हो त, ट्वाइस एल हो। फन्डामेन्टल मोड सिद्धियो। Open organ pipe is vibrating F naught and is fundamental mode सिद्धियो, फर्स्ट पार्ट सिद्धियो। अब सेकेन्ड पार्टमा जाउँ। यसले भन्छ 1/3 अफ इट्स लेन्थ, जति लेन्थ थियो नि त्यो लेन्थको 1/3 लिक्विडमा डुबाइदिनुहोस्। अब ल हेर्नुहोस् है, 1/3 लिक्विडमा डुबाउनु भयो भने टोटल लेन्थबाट एल बाई थ्री तपाईँले लिक्विडमा डुबाउनु भएको छ भने ट्वाइस एल बाई थ्री त एयरमा आउने भयो, यो एयरमा आउने भयो हैन। किनभने तपाईँले 1/3 लिक्विडमा डुबाउनु भएको छ भनेपछि त ल हेर्नुहोस् है, हो 2/3 त एयरमा आउने भयो। हामीले जहिले पनि लिने भनेको एयरको लेन्थ लिने हो, लिक्विडमा डुबेको पार्ट चाहिँ हामीलाई मतलब भएन, त्योभन्दा माथिको लेन्थ लिने हो एयरमा। किन रेजोनेन्स भनेको भाइब्रेट गर्ने त एयर कुलम चाहिँ भाइब्रेट गर्ने हो र साउन्ड आउने हो। अब फ्रिक्वेन्सी कति हुने भयो त, F prime is equal to V by क्लोजमा change भयो नि, यो त ओपन थियो र पो भी बाई ट्वाइस एल भयो त, यो त भी बाई फोर एल हो, फोर एल हो। अनि एल चाहिँ कति, क्लोजको लेन्थ त यति क्लोज हो नि त जम्मा, कति हो लेन्थको भ्यालु, ट्वाइस एल बाई थ्री। कुरा बुझ्नुहोस् है, क्लोजको लेन्थ त यति लेन्थ हो, जम्मा यति मात्र क्लोजको लेन्थ हो। यो लेन्थ भनेको कति हो, एलको भ्यालु हालिदिनु पऱ्यो नि त। हाम्रो master formula F prime is equal to V by four L हो, एल प्राइम भन्नु न हो। अब लेन्थ प्राइम एल प्राइमको भ्यालु कति आयो त भन्दा L by two L by three लिक्विडमा डुबाइसकेपछि twice L by three बाँकी रह्यो भनेपछि त्यो ट्वाइस एल बाई थ्री भयो, इजन्ट it? भनेपछि अब यो के भयो त भन्दा हो थ्री उल्टेर माथि गयो, भी बाई के भयो त ट्वाइस एल यत्तिकै छ, थ्री बाई फोर लेख्छु म। अब एकछिन हेर्नुहोस् त, भी बाई ट्वाइस एल भने चाहिँ के हो हैन, भी बाई ट्वाइस एल भनेको त एफ not हो नि त। त्यसपछि तपाईँले यसलाई त एफ not लेख्न पाउनुभयो नि त, F prime is equal to three by four F naught भयो, this is the answer भयो। तपाईँले three by four F naught जहाँ छ त्यसमा राइट हानिदिनु पर्यो। कुनै कन्फ्युज छ भने सोध्न सक्नुहुन्छ, बुझिन्छ है। ल अब हाफ लिक्विडमा डुबायो अथवा 1/4 डुबायो, 2/3 डुबायो, जस्तो सुकै डुबाओस्, यो जति बेला पनि आइडिया युज गर्ने। ओके, सो अब हामीले क्वेसनहरू गऱ्यौँ है त। अस्तिको फर्मुला अर्ग्यान पाइपसँग रिलेटेड क्वेसन्सहरू मैले तपाईँहरूलाई प्रब्लमहरू आज गराएँ। अब यति क्वेसन गरेपछि तपाईँले अर्ग्यान पाइपसँग रिलेटेड क्वेसनहरू चाहिँ सजिलै सल्भ गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई अब आजको क्लासमा यही अर्ग्यान पाइपमा गरिने इन्ड करेक्सनको बारेमा केही कुराहरू गर्छु। कस्तो हो त इन्ड करेक्सन भनेको र किन गरिन्छ यो भन्ने कुरा गरौँ।
यसको एप्लिकेसन रेजोनेन्स ट्युबमा पनि हुन्छ, त्यही भएर मैले यो गर्नुपर्ने हुन्छ। हामीले अहिलेसम्म पढेको के हो भने यो क्लोज अर्ग्यान पाइपलाई हामीले यहाँबाट ब्लास्ट अफ एयर दियौँ, फुक्यौँ सपोज ट्राफिक हुइसललाई भने, वेभ जान्छ, ठोकिन्छ, रिफ्लेक्सन भएर फर्केर आउँछ, यो जाने वेभ, यो फर्कने वेभ, यहाँ एउटा नोड, यहाँ एउटा एन्टिनोडको फर्मेसन हुन्छ, नोड र एन्टिनोडको फर्मेसन हुन्छ भनेर हामीले अहिलेसम्म पढेको छौँ। But experiment shows that antinode is formed not at the mouth. Antinode वास्तवमा भन्यो भने माउथमा बन्ने होइन रहेछ। Antinode is formed just outside the mouth भनेको छ के, एक्सपेरिमेन्टबाट आएको कुरा है यो चाहिँ। फेरि एक्सपेरिमेन्टले चाहिँ के देखाउँछ त भन्दा एन्टिनोड यो माउथमा बन्ने होइन, माउथभन्दा केही बाहिर बन्छ, यस्तो खालले यी अलिकति बाहिर, यो माउथबाट एन्टिनोड केही बाहिर बन्छ। यो एन्टिनोडसम्मको डिस्टेन्सलाई भनिन्छ इन्ड करेक्सन। यस्तो खालको हुने भयो है। यो नोड भयो, एन्टिनोड चाहिँ यहाँनिर हुने भयो है। ल हेर्नुहोस्, र माउथदेखि यो एन्टिनोडसम्मको यो डिस्टेन्सलाई भनिन्छ इन्ड करेक्सन। यो भ्यालु कति लिन्छ भन्दा एक्सपेरिमेन्टल्ली यो भ्यालु पनि कति आयो त भन्दा 0.3 times diameter of the tube. जहिले पनि यो प्र्याक्टिकली आएका कुराहरू पढाइ भइरहेछन् है। एन्टिनोड माउथभन्दा बाहिर त बन्छ, यो माउथभन्दा बाहिरै बन्छ, कति बाहिर भन्दा पाइपको डायमिटर नाप्ने भर्नियर क्यालिपर युज गरेर ल्याबमा, अनि त्यो डायमिटर नाप्दा जति आउँछ त्यो इन्टु 0.3 D गरिदिने, सबै पाइपलाई त्यो भ्यालिड हुन्छ। सबै खालका पाइपहरूमा एउटै रुल लाग्छ। जुनसुकै पाइपको पनि डायमिटर नाप्ने पहिला, अनि त्यसलाई 0.3 ले मल्टिप्लाई गर्ने, त्यति बाहिर आउँछ। अब तपाईँहरूको माइन्डमा आयो होला, सर एन्टिनोड चाहिँ किन बाहिर लिएको, इन्ड करेक्सन चाहिँ किन गर्नु परेको? यस्तो हुँदो रहेछ। वास्तवमा भन्ने हो भने एन्टिनोडमा पार्टिकलको एम्प्लिच्युड म्याक्सिमम त हुन्छ नै, म्याक्सिमम एम्प्लिच्युडले भाइब्रेट त गर्छ नै, तर माउथभन्दा बाहिर चाहिँ पार्टिकल त अझ बढी म्याक्सिमम एम्प्लिच्युडले भाइब्रेट गर्न त्यसलाई फ्रिडम हुन्छ। माउथमा होइन कि माउथभन्दा बाहिर अझ बढी म्याक्सिमम एम्प्लिच्युडले भाइब्रेट गर्न त्यसलाई के हुन्छ, फ्रिडम हुन्छ। हो, त्यसले गर्दा एन्टिनोड माउथभन्दा बाहिर लिनु परेको हो। अब हाम्रो फर्मुला के हुने भयो त, यहाँ एल लेन्थ छ, त्यसो भए L plus E is equal to यो लेन्थ र ई जोड्दा नोडदेखि एन्टिनोडसम्मको डिस्टेन्स जहिले पनि के हुन्छ अरे, ल्याम्डा बाई 4 हुन्छ। यसबाट lambda is equal to 4 times L plus E हुन्छ। सो हाम्रो फर्मुला भी बाई ल्याम्डाको भ्यालु अब भी बाई 4 अनि के त एल प्लस ई हुने भयो, which is the required expression. अब चाहिँ यसरी लेख्नु पर्ने भयो फर्मुला। अस्ति के थियो, F1 is equal to V by 4 L मात्रै थियो, मैले अघि माथि न्युमेरिकल गराउँदा इन्ड करेक्सन कन्सिडर नगर्दा, इन्ड करेक्सन कन्सिडर गर्दा त्यो फर्मुलामा एलमा ई पनि एड हुन्छ भनेर तपाईँहरूले बुझ्नु पर्यो। यो भयो इन्ड करेक्सन राखेर। अब ओपन अर्ग्यान पाइपमा हेर्नुहोस्। अब ओपन अर्ग्यान पाइपमा नि के हुने भयो, माउथ त यसको त दुईवटा पार्टमा ओपन माउथहरू छन्, फ्री माउथहरू छन्, त इन्ड करेक्सन त दुवैतिर लिनु पर्यो, यो एन्टिनोड बनेको ठाउँबाट पनि बाहिर जानु पर्यो होइन। भनेपछि एन्टिनोड यहाँ बन्ने भयो, इन्ड करेक्सन यो साइडमा पनि आयो, एन्टिनोड बाहिर गयो भनेपछि यो साइडमा पनि के भयो त, इन्ड करेक्सन भयो। पाइपको लेन्थ कति भयो त, एल भयो, भयो कि भएन, भयो। त्यसो भए अब के हुने भयो त भन्दा एल प्लस यो ई र ई जोड्दा के भयो त, 2E हो, is equal to नोडदेखि antinode lambda by 4, नोडदेखि antinode lambda by 4, lambda by 4 lambda by 4 गर्दा ल्याम्डा बाई 2 भयो। So lambda is equal to 2 times L plus 2E भयो। हाम्रो फर्मुला भी बाई ल्याम्डाको भ्यालु त्यसो भए V by twice L plus के हुने भयो त, 2E हुने भयो। यसरी इन्ड करेक्सन सहित गर्दाखेरि फर्मुला यस्तो आउने भयो। नगर्दा के आएको थियो, F1 is equal to V by 2L मात्रै थियो अघि मैले माथि गराएको क्वेसनमा। अहिले चाहिँ दुवैमा के आउने भयो त भन्दा इन्ड करेक्सन एड हुने भयो, ठिक छ। हो, यसरी इन्ड करेक्सन सहितको फर्मुला मैले तपाईँहरूलाई दिएँ। अब म यसको एप्लिकेसन, यो इन्ड करेक्सनको युज चाहिँ तपाईँहरूलाई म रेजोनेन्स ट्युबमा लगेर गराउँछु। यसको युज त्यहीँ गर्छौँ हामी। अबको हाम्रो हेडिङ हुन्छ रेजोनेन्स ट्युब एपरेटस। ल यो भयो होला मेरो विचारले, क्लोजको लागि पनि ओपनको लागि पनि। अब अरू अरू मोडमा यसमा मल्टिप्लाई गर्दै जाने हो, 3ले 5ले 7ले, यसमा 2ले 3ले 4ले होइन। सेकेन्ड मोड थर्ड मोड चाहियो भने त्यही गर्ने हो। अब हामी जाउँ रेजोनेन्स ट्युबतिर।
रेजोनेन्स ट्युब एपरेटस, यसलाई रेजोनेन्स ट्युब मात्र लेखेँ मैले। अब एयर कुलम रेजोनेन्स ट्युब हामीले ल्याबमा युज गरिसकेका छौँ। यो चाहिँ प्र्याक्टिकल बेस लेक्चर हामी पढ्दैछौँ, यो प्र्याक्टिकल्ली पनि यो हामी ल्याबमा गर्छौँ। यो रेजोनेन्स ट्युब एपरेटसको कुरा चाहिँ के हुन्छ भने यसमा एउटा रेजोनेन्स ट्युब हुन्छ तपाईँसँग। यहाँ हेर्नुहोस् है, यो रेजोनेन्स ट्युबमा तपाईँले के छ भने यहाँ वाटर फिलअप गर्नुभएको हुन्छ। यसको थ्योरी बुझ्नुहोस् है। अब सुन्नुहोस्, यसमा वाटर फिलअप गर्नुभएको हुन्छ सर्टेन लेभलसम्म। एउटा ट्युनिङ फर्कलाई भाइब्रेसन गराएर माउथमा लगेर राखिदिनुहुन्छ। यफ फ्रिक्वेन्सी भएको ट्युनिङ फर्कलाई तपाईँले रबर प्याडमा ठोकेर यसको माउथमा लगेर यसरी राखिदिनुहुन्छ, ट्युनिङ फर्कको माउथमा लगेर राखिदिनुहुन्छ यफ फ्रिक्वेन्सी भएको ट्युनिङ फर्कलाई हो। अब के हुन्छ, यहाँबाट वेभ गयो, ठोकियो, रिफ्लेक्सन भएर फर्केर आयो। यो जाने वेभ, यो फर्कने वेभ, दुईटा वेभ सुपर इम्पोज हुन्छ। अब तपाईँले ट्युनिङ फर्क भाइब्रेटिङ छ, रबर प्याडमा ठोक्नु भएको छ। भाइब्रेटिङ ट्युनिङ फर्कले गर्दा यहाँभित्र भएको एयर कुलम पनि भाइब्रेट गर्छ। कुरा बुझ्नुहुन्छ नि? ट्युनिङ फर्क भाइब्रेटिङ छ, भाइब्रेटिङ ट्युनिङ फर्कले गर्दा यो एयर कुलम पनि भाइब्रेट गर्छ। कसरी भाइब्रेट गर्छ त भन्दा अब एउटा सर्टेन फ्रिक्वेन्सीमा भाइब्रेट गर्छ, तर तपाईँले वाटरको लेभललाई अब के गरिदिनु भयो भने अझै तल स्लाइड डाउन गरिदिनु भयो, ल यहाँ लिएर आइदिनु भयो। अब ट्युनिङ फर्क ठोकेर फेरि माउथमा राख्नुभयो। यो ट्युनिङ फर्कको कारणले गर्दा अब अघि यति एयर कुलम भाइब्रेट गरेको थियो भने अब यो पुरै एयर कुलम पनि भाइब्रेट गर्छ। वाटरको लेभललाई स्लाइड डाउन गर्दै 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 पानी यहाँबाट बगेर तल जान्छ ड्रेन आउट भएर। तपाईँले यो देख्नुहुन्छ ल्याबमा, त्यहाँ पाइपमा पानीको लेभल बढ्दै गएको देख्नुहुन्छ स्केलमा। यो वाटरको लेभल जब तपाईँ स्लाइड डाउन गर्दै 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 घटाउँदै जानुहुन्छ, ट्युनिङ फर्क ठोकेर यहाँ राख्दै जानुहुन्छ भने यो ट्युनिङ फर्कको भाइब्रेसनले गर्दा यो एयर कुलम पनि भाइब्रेट गर्छ। तर एउटा यस्तो लेभलमा आइपुग्छ, यस्तो कन्डिसनमा आइपुग्छ कि कुनै बेला वाटरको लेभल सपोज यति भएको बेलामा यो ट्युनिङ फर्कको भाइब्रेसनल फ्रिक्वेन्सी जति छ, यहाँभित्र भएको यो पुरै एयर कुलम पनि सेम फ्रिक्वेन्सीमा, यो जुन फ्रिक्वेन्सीले भाइब्रेट गरेको छ यो एयर कुलम पनि सेम फ्रिक्वेन्सीमा, यसकै फ्रिक्वेन्सीमा भाइब्रेट गरिदिन्छ, ओसिलेट गरिदिन्छ। मैले भने बुझ्नुभयो, यसको फिजिक्स बुझ्नुभयो कि बुझ्नु भएन? ट्युनिङ फर्क भाइब्रेटिङ छ, भाइब्रेटिङ ट्युनिङ फर्कले यो एयर कुलमलाई पनि भाइब्रेट गराइदिन्छ, तर कुन फ्रिक्वेन्सीमा भाइब्रेट गराइदिन्छ अरे? ट्युनिङ फर्क जसरी भाइब्रेट भएको छ, जुन फ्रिक्वेन्सीमा भाइब्रेट भएको छ, यो एयर कुलम पनि त्यही फ्रिक्वेन्सीमा। भनेको यो ट्युनिङ फर्कको फ्रिक्वेन्सी सपोज गरौँ 512 हर्ज छ, 512 हर्ज छ भने यहाँभित्र भएको एयर कुलम पनि, एयरको लेयर पनि एक सेकेन्डमा 512 चोटि नै टु एन्ड फ्रो गरेर नाच्छ, ऊ सँगसँगै नाच्छ। हो, त्यसलाई भनिन्छ रेजोनेन्स। फ्रिक्वेन्सी म्याच गर्नुलाई भनिन्छ रेजोनेन्स। अब रेजोनेन्समा के हुन्छ, यो एयर कुलमको एम्प्लिच्युड बढी बढी एम्प्लिच्युडले भाइब्रेट गरेर वाल वालमा गएर ठोकिन्छ अनि लाउड साउन्ड आइदिन्छ। यहाँ अघि चाहिँ के भएको थियो, टुँ टुँ साउन्ड आइरहेको थियो। अब जब रेजोनेन्स हुन्छ नि, त्यहाँ फ्रिक्वेन्सी म्याच गर्छ नि दुइटाको, त्यति बेला चाहिँ त्यहाँ पों लाउड साउन्ड आउँछ। भनेपछि वेभ गयो, ठोक्यो, रिफ्लेक्सन भएर फर्क्यो, यो जाने वेभ, यो फर्कने वेभ हो। अब यो फर्स्ट रेजोनेटिङ लेन्थलाई हामी के भन्छौँ, L1 भनेर भन्छौँ। अनि हामीले भर्खरै माथि इन्ड करेक्सन पढायो कि होइन, antinode is form just outside the mouth, अलि बाहिर, कति बाहिर, इन्ड करेक्सन बराबरको बाहिर। ल अब त्यसो भए के हुने भयो त formula, L1 plus E is equal to नोडदेखि एन्टिनोड भने के हुन्छ त, ल्याम्डा बाई 4। यसलाई म इक्वेसन 1 भन्छु। कुरा बुझ्नुभयो होला। हेर्नुहोस् त, नोडदेखि एन्टिनोड भनेको lambda by 4 L1 plus end correction पनि लिनु पऱ्यो नि त। ल अब फर्स्ट रेजोनेन्स त निकाल्नु, अब सेकेन्ड रेजोनेन्सको लागि ट्राई गर्नुहोस्। ल हेर्नुहोस्, पाइप त्यही हो। अब वाटरको लेभल अझै स्लाइड डाउन गराउँदै आउनुहोस्, तल तल फेरि स्लाइड डाउन गर्दै आउनुहोस्। यहाँबाट स्लाइड डाउन गर्दै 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 यहाँ आइपुग्नु भयो। ल अब यहाँ आइपुग्नु भयो। अघि एउटा नोड त बनिसकेको थियो यहाँ, हो, एउटा नोड फेरि बन्यो भनेपछि के हुने भयो त, यस्तो किसिमबाट वेभ गयो, ठोक्यो, रिफ्लेक्सन भयो, फर्क्यो, गयो, यस्तो किसिमबाट। ल हेर्नुहोस्, यो के हो, सेकेन्ड रेजोनेटिङ लेन्थ L2 हो। इन करेक्सन कति हो अरे, ई, एन्टिनोड अलिक बाहिर बन्छ नि क्या ई। ल हेर्नुहोस्, ई भयो। त्यसपछि अब L2 र ई जोड्नु पर्यो, बुझ्नुहुन्छ नि। So L2 plus E is equal to कति हुने भयो त, अब नोडदेखि नोड ल्याम्डा बाई 2, नोडदेखि एन्टिनोड ल्याम्डा बाई 4, कति भयो त? 3 lambda by 4। So that is 3 lambda by 4। यो इक्वेसन नम्बर 2 हुने भयो। ठिक छ, कन्फ्युज भएको कुरा सोधिदिनु होला है त। सो सेकेन्ड रेजोनेटिङ लेन्थ हाम्रो कति आयो त भन्दा L2 plus E equal to 3 lambda by 4। अब हामीले यदि भनौँ न होइन, यो यसको अर्को रेजोनेन्स पनि पत्ता लगाउँछु भनेर ट्राई गरेको भए सेम प्याटर्नमा जाने हो भने कस्तो हुन्थ्यो होला? L3 plus E is equal to 5 lambda by 4 हुन्थ्यो होला आइभीमा होइन, सरी ट्रिपल आईमा, के भन्नुहोस् त, त्यस्तै हुन्थ्यो होला। कुरा बुझिरहनु भएको छ नि यहाँसम्म त छ है। ल अब त्यसो हो भने अब हामी के गर्छौँ भन्दा यहाँ हेर्नुहोस्, अब यो तिनवटा इक्वेसनलाई मिलाइदिउँ है। म के गर्छु भने सबभन्दा पहिला 2बाट 1लाई सबट्र्याक्ट गरिदिन्छु। इक्वेसन 2 माइनस 1 गरी हेरौँ एकचोटि होइन, 2बाट 1लाई घटाइदिउँ, ई र ई क्यान्सल हुन्छ, L2 minus L1 is equal to योबाट नि यो घट्छ, ल्याम्डा बाई 2 आयो है। यसले के देखियो भन्दाखेरि lambda is equal to 2 times L2 minus L1 आयो। यसलाई मैले इक्वेसन ए भन्न सक्छु। के बुझ्यो भने यदि तपाईहरुलाई इक्जाममा first resonating length of the resonance tube is 17 cm and the second resonating length is suppose गरौँ 52 cm, then what is the wavelength of the wave inside the tube? ट्युबभित्र जाने वेभको वेभलेन्थ ल्याम्डा कति हुन्छ भन्यो भने L1 पनि थाहा छ, L2 पनि थाहा छ, तपाईहरुले ल्याम्डा निकाल्न सक्नुहुन्छ। यो मैले न्युमेरिकल पनि तपाईहरुलाई प्यारलली लगिरहेको छु यो क्वेसनमा है। भनेपछि यसको एन्सर तपाईहरुले ल्याम्डा निकाल्न सक्नुहुने भयो। अब अगाडि बढौँ। अब म तपाईलाई के भन्छु भन्दाखेरि अर्को एउटा काम गरौँ। तपाईलाई ट्युनिङ फर्कको फ्रिक्वेन्सी पनि दिएको छ होला, सपोज गर्नुहोस् 512 हर्ज भनेर दियो भने अब हामीसँग भेलोसिटी आउने भयो नि त, V equal to the lambda F हुन्छ, G twice F L2 minus L1 हुने भयो, V equal to है। ल यसलाई मैले इक्वेसन बी भन्ने भएँ हैन, V equal to twice F L2 minus L1 भयो, भयो कि भएन है? भयो। त्यसो त तपाईलाई L1 पनि दिएको छु मैले 17, L2 पनि दिएको छु 52, ट्युनिङ फर्कको फ्रिक्वेन्सी पनि दिएको छु 512, साउन्डको भेलोसिटी आयो, ल्याब टेम्परेचरमा आयो। एनटिपीमा कन्भर्ट गर्नु पऱ्यो भने त अब हाम्रो फर्स्ट च्याप्टरकै फर्मुला चलाइदिने, V1 by V naught equal to root under T1 by T naught. ल दुईवटा कुरा फर्मुला आइसक्यो। अर्को कुरा गरौँ है त एकचोटि। तपाईहरुले इक्वेसन 1मा ल्याम्डा बाई 4 को भ्यालु L1 plus E देख्नु भएको छ, सेकेन्ड इक्वेसनमा नि ल्याम्डा बाई 4 छ, ल भ्यालु पुट गरिदिनुहोस् न। मैले के भने ल्याम्डा बाई 4 को भ्यालु कति, L1 plus E, त्यसलाई इक्वेसन 2मा लगेर पछाडि हालिदिनुहोस् न। मैले के गरेँ, युजिङ 1 इन कुनमा लगेर हालेको 2मा, त के हुने भयो त, 2 कस्तो हुने भयो, L2 plus E 3 L1 by E हुने भयो, भयो कि भएन? यो L1 plus E त यहाँ गएर बस्ने भयो। यसबाट इन करेक्सन आउने भयो। यसलाई सल्भ गर्नुभयो तपाईँले भने L2 plus E is equal to 3 L1 plus 3 E हुने भयो। त्यसपछि L2 minus 3 L1 is equal to 2 E हुने भयो। यसबाट E भनेको L2 minus 3 L1 by के भयो त, 2 भयो। सो इन करेक्सन पनि आयो। यसलाई इक्वेसन तपाईँले C भन्न सक्नुहुन्छ। ल अर्को फर्मुला पनि सल्भ भयो। मिन्स तपाईँलाई इन करेक्सन कति हुन्छ भनेर इक्जाममा सोध्यो, फर्स्ट र सेकेन्ड रेजोनेन्सिङ लेन्थ दिएर भने पनि एन्सर चाहिँ निस्किने भयो। L1 र L2 दियो अनि इन करेक्सन कति हुन्छ ट्युबको भन्यो भने हाम्रो एन्सर आयो। कुनै प्रब्लम? No problem. So तपाईँलाई थाहा छ नि इन करेक्सन भने के हो रे, 0.3 times diameter of the tube भनेको हो कि होइन? हो कि होइन? हो। त्यसो भए त तपाईँलाई L1 र L2 दिएर फर्स्ट र सेकेन्ड रेजोनेटिङ लेन्थ दिएर ट्युबको डायमिटर निकाल्न पनि त भनिदिनु सक्छ नि त, एन्सर आइहाल्यो नि।
हो सर।
इको ठाउँमा 0.3 डी गर्ने, 0.3 ले यहाँ डिभाइड गरिदिने, एन्सर आइहाल्छ। ल त्यो पनि भयो। अब फाइनल्ली एउटा काम गरौँ। के काम गरौँ भने तपाईँहरूले सपोज गर्नुहोस् त, अब इक्वेसन 1बाट इक्वेसन 2बाट इक्वेसन 1 घटाउँदा ल्याम्डा बाई 2 आयो। ए 2बाट 1 घटाउँदा ल्याम्डा बाई 2 आएको छ। यहाँ हेर्नुहोस्, 2 माइनस 1 ल्याम्डा बाई 2 आएछ। यसो गर्नुहोस् न, इक्वेसन 3बाट नि 2 घटाएर हेर्नुहोस् न एकचोटि कति आउँदो रहेछ। भनेको इक्वेसन 3बाट इक्वेसन 2 घटाउनु भयो भने कति आउँछ? सो L2 plus ईबाट घटाउनु भयो भने फेरि पनि के आउने भयो भने त्यो पनि ल्याम्डा बाई 2 नै आउँछ, गर्नै परेन होइन। मैले गरेको बुझ्नुभयो होला। तपाईँले 2बाट 1 घटाउँदा जति आउँछ, 3बाट 2 घटाउँदा ल्याम्डा बाई 2 नै आउँछ। योबाट घटाउनुहोस् त ल्याम्डा बाई 2 नै आउँछ। भनेको 2 माइनस 1 पनि ल्याम्डा बाई 2 हुन्छ, 3 माइनस 2 पनि ल्याम्डा बाई 2 हुन्छ। त्यसो भए L3 minus L2 जति आउँछ, L2 minus L1 पनि त्यति नै आउँछ, दुवै बराबर आउँछ। त्यसो भए यसबाट L2 भनेको कति हुन्छ? L3 L1 plus L3 को अर्थमेटिक मिन हुने भयो। सर्टली भन्नुपर्दा L2 भनेको कति हुने भयो हेर्नुहोस् त, यहाँबाट L2 यता आएर एड, उता गएर एड भयो भनेपछि L2 भनेको L1 plus L3 को अर्थमेटिक मिन। ल हेर्नुहोस्, यसलाई मैले इक्वेसन D भन्न सक्छु। ल हेर्नुहोस्, रेजोनेन्स ट्युबमा कति धेरै फर्मुलाहरू बन्दो रहेछन्, तर सबै फर्मुलाहरू एकदम सजिलो सजिलो फर्मुलाहरू बन्दो रहेछन्। हामीले यसलाई एनालाइसिस गरेको थिएनौँ, आजको क्लासबाट यसका सबै फर्मुलाहरू हामीले निकाल्यौँ। अब हामीलाई जेसुकै क्वेसन सोधे पनि मिलाइदिन्छौँ हामी। उसले हामीलाई के के चाहिँ दिनु पर्यो? फर्स्ट रेजोनेटिङ लेन्थ र सेकेन्ड रेजोनेटिङ लेन्थ दिनु पर्यो। त्यो दियो भने यहाँभित्र जाने वेभको वेभ लेन्थ पनि आउँछ। यो दुईटा दियो भने L1 र L2 दियो भने इन्ड करेक्सन सोधे पनि हुन्छ उसले। L1 र L2 दिएर ट्युबको डायमिटर सोधे पनि हुन्छ उसले। फर्स्ट र सेकेन्ड रेजोनेटिङ लेन्थ दिएर थर्ड कति हुन्छ भनेर सोधे पनि हुन्छ उसले, जे सोधे पनि हुन्छ। अब ट्युनिङ फर्कको नि फ्रिक्वेन्सी दियो भने त साउन्डको भेलोसिटी सोध्यो भने एन्सर त आइहाल्यो। ल भन्नुहोस्, अब तपाईँहरूलाई कन्फ्युजन केमा छ?
छैन।
छैन। त्यसो भए एउटा क्वेसन गर्नु पर्यो। अब कन्फ्युजन छैन भने अब यो त सजिलो भएको गर्नै परेन, L1 र L2 दिएर त्यो निकाल्न त जसले पनि सकिहाल्छ। यसैमा यही रेजोनेन्स ट्युबमै अलिकति एउटा फरक टाइपको क्वेसन एउटा गरिहेरौँ है त। ल लेख्नुहोस्, Water is slowly drained out from a resonance tube of length 1 meter. The number of resonance possible inside the tube if a tuning fork of frequency 330 Hertz resounds. It is what? V is equal to 330 meter per second. कतिवटा रेजोनेन्स सुनिन्छ? अप्सन ए मा 1, 2, 3, 4। एकचोटि ट्राई गर्न सक्नुहुन्छ। एउटा रेजोनेन्स ट्युब छ अरे 1 मिटर लामो है। अब यसमा भएको वाटरलाई स्लोली ड्रेन आउट गर्दै जानु पर्यो हामीले माथिबाट है। ड्रेन आउट गर्दै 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 स्लाइड डाउन गर्दै गयौँ र 335 हर्जको ट्युनिङ फर्कले रेजोनेन्स गराएको छ। यहाँ यसलाई साउन्डेड गराएको छ। ट्युनिङ फर्कको फ्रिक्वेन्सी छ, सरी 330 हर्ज छ। क्वेसन भन्छ कतिवटा रेजोनेन्स पोसिबल होला? वाटरको लेभल यहाँ आइपुग्यो एउटा रेजोनेन्स सुन्नेला, वाटरको लेभल यहाँ आइपुग्यो अर्को रेजोनेन्स सुन्नेला, यहाँ आइपुग्यो अर्को रेजोनेन्स सुन्नेला, यस्तो कतिवटा पोसिबल छ भन्छ क्या यसले, एउटा दुईवटा तिनवटा चारवटा। तपाईँलाई थाहा छ एउटा कुरा, मेरो अहिलेको फिगर हेर्नुहोस् त, हेर्नुहोस् आखिर यो पानी पहिला पुरै थियो होइन, अलि तल ल्याउनु भयो, क्लोज त क्लोजै बन्यो किन माथि ओपन छ तल वाटर छ, क्लोज अर्ग्यान पाइपको फन्डामेन्टल भयो, एउटा नोड एउटा एन्टिनोड भएपछि फन्डामेन्टल भयो। फेरि वाटरको लेभल अझै तल ल्याउनु भयो, क्लोज अर्ग्यान पाइपको सेकेन्ड मोड भयो, दुईवटा नोड दुईवटा एन्टिनोड भयो, सेकेन्ड मोड भयो।
अब अझै तल ल्याउनु होला थर्ड मोड, अझ तल ल्याउनु होला फोर्थ मोड, हुँदै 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 गयो भने लास्टमा यो कस्तो बन्ला त हाम्रो फिगर भने नि, क्लोज अर्ग्यान पाइपको अन्तिममा हेर्ने हो भने सबभन्दा लास्टसम्म पानीको लेभल यहाँ आइपुग्यो अन्तिममा, अब सिद्धो पानी होइन, यहाँ आइपुग्दाखेरि कतिवटा मोडहरू पोसिबल होला? दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, थाहा छैन नि, यनवटा। त्यो यन भनेको दुईवटा हुन पनि सक्छ, तिनवटा हुन पनि सक्छ, चारवटा हुन पनि सक्छ, तर क्लोज त क्लोज नै हुन्छ। क्लोजको यन्थ मोड बन्ने भयो, यन्थ मोड भनेको यस्तो कतिवटा बन्ने भयो? तिनवटा, चारवटा, पाँचवटा, थाहा छैन भने यनवटा। FN equal to twice n minus one V by four L भने होइन अहिले भर्खरै। क्लोज अर्ग्यान पाइपको यन्थ मोड भनेको हाम्रो फर्मुला यो हो कि होइन? क्लोज त क्लोजै बन्छ नि, पानी तल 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 ल्याएर अन्तिममा आइपुग्दा नि क्लोज त क्लोजै बन्छ। त्यो क्लोजको टोटल नम्बर अफ मोड्स कतिवटा पोसिबल छ? एनवटा भनेको दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, जति पनि पोसिबल छ। त्यसो भए ल चारवटा हो, अब पाँचवटा जतिसुकै होस्, त्यसो भए यन्थ मोड होला होइन। अब ट्युनिङ फर्कको फ्रिक्वेन्सी कति दिएको छ? रेजोनेन्स गराएको कसले? 330ले, 2n minus 1 होइन। साउन्डको भेलोसिटी पनि 330, 4, लेन्थ कति? टोटल लेन्थ यहाँसम्म आइपुग्दा टोटल लेन्थ कति भयो त? अब 1 मिटर भएन ट्युबको टोटल लेन्थ 1। ल यन निकालिदिनुहोस्, एन्सर आयो। यो र यो सिधै क्यान्सल हुन्छ। त्यसपछि 4 is equal to 2n minus 1 के होइन? 4 भन्दा 4लाई मैले यता ल्याइदिएँ 2n minus 1। त्यसपछि 2n is equal to 5, so n is equal to 2.5। अब सुन्नुहोस् त, 2.5 भने के? तपाईँले कतिवटा सुन्नुभयो त? कम्प्लिट सुन्नुभएको कतिवटा? दुईवटा हो।
दुईटा।
तिनवटा सुन्न खोज्दै हुनुहुन्थ्यो, सिद्धो पानीको लेभलै सिद्धो, यहीँ पाइपै सिद्धो। दुईवटा मजाले सुन्नुभयो, थर्ड त त्यति नै लेन्थ अर्को चाहिन्छ नि, पुगेन। सो तपाईँले सुन्नुभएको दुईवटा हो, कम्प्लिट रेजोनेन्स 2, तर तपाईँले 2मा राइट हानिदिने इक्जाममा। यसरी गर्ने, एउटै स्टेपमा एन्सर आएन त होइन। हेर्दा कति नै लेन्थी जस्तो देखे पनि यो क्वेसन एकदम वान स्टेप प्रब्लम हो यो जम्मा। यसरी गर्न सकिन्छ। बुझ्यो कि बुझेन त? अब
बुझ्यो।
बुझ्यो है। ल त्यसो भए आजलाई हामी यति नै गर्छौँ है। आजको क्लास हामी यति नै गर्छौँ। अब हामी भोलिको क्लासमा तपाईँहरूलाई म modes of vibration of stretch string, जसरी अर्ग्यान पाइपका डिफ्रेन्ट मोडहरू पढ्यौँ, अब स्ट्रिङका डिफ्रेन्ट मोडहरू त्यसको न्युमेरिकल्सहरू गराउँछु। Okay, thank you everybody for today.